विवाह माया, विश्वास र सम्मानको सम्बन्ध हो। तर आज हाम्रो समाजमा विवाह सौदा बन्दै गएको छ। दाइजो केवल शब्द होइन, यो छोरीका आमा बुबाको जीवनभरको पीडा हो। छोरी जन्मिँदा खुसीसँगै एउटा डर पनि जन्मिन्छ। भोलि विवाह कसरी गर्ने, कति दाइजो दिनुपर्ने हो? यो प्रश्नले गरिब बुबाको निद्रा हराउँछ। आफ्नो छोरीलाई खुसी दिन चाहने बुबा ऋणमा डुब्छ, जग्गा बेच्न बाध्य हुन्छ, आफ्नो सपना त्याग्छ। तर पनि दाइजो पुगेन भने छोरीलाई अपमान गरिन्छ, हिंसा गरिन्छ, कहिलेकाहीँ जीवन नै खोसिन्छ। सोच्नुहोस्, जुन छोरीलाई 20 वर्षसम्म माया गरेर हुर्क्यायो, त्यसलाई पैसाको आधारमा आँकिन्छ। के छोरी कुनै सामान हो? के उसको मूल्य रकमले तय हुन्छ? दाइजो माग्नेहरू समाजका सम्मानित होइनन्, उनी लोभका दास हुन्। हामी युवा हो, हामी परिवर्तनका सुरुवात हो। यदि हामी नै दाइजो लिन्न भन्ने साहस गर्यो भने यो प्रथा यहीँ रोकिन्छ। छोरी बोझ होइन, आशीर्वाद हो। उनीलाई पैसाले होइन, मायाले विदाई गरिनुपर्छ।